भित्र रहेको परमात्माको जो ढुकढुकी गरिनेवाला गरिरहेको जो परमात्मा हो, जबसम्म त्यो भित्र रहेको चैतन्यतालाई जबसम्म बुझ्दैन तबसम्म मान्छेले बाहिर खोजेर हिँड्छ, बाहिर खोजेर पाइँदैन। र भगवानको स्वरूप अनुभव स्वरूप मात्रै हो र प्रत्यक्ष अगाडि चाहिँ हुँदैन। त्यो अनुभव लिनुपर्ने कुरा छ।
अनुभव गर्ने चाहिँ कसले?
अनुभव गर्ने भने आफूभित्र कसरी यो आयो, कहाँबाट आयो, आज हजुरसँग भेटघाट भयो, कसको प्रेरणाले भयो, हेरी त्यो प्रेरक को हो, कसले खटाइरहेको छ, त्यो चाहिँ बुझ्नुपर्छ।
त्यही त। ए, कसले खटाइरहेछ?
म यही देख्दछु, म यही बुझ्दछु।
त्यो अदृश्य तत्त्वलाई चाहिँ हामीले बुझ्न सक्यो भने अरू चिज सबै मिल्यो है, अरू बुझिन्छ।
अरू सबै बुझिन्छ, केही कुरो छैन, अरू सबै
अब अरू हामी चाहिँ बाहिर धेरै बुझ्न लाग्छौँ, त्यो भित्रको त्यो तत्त्वलाई बुझ्न खोज्दैनौँ।
बुझ्न सक्दैन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा यो दिव्यपुरीकै नजिक वरिपरि यो जुन हामी थलीकै नजिकै यहाँ एउटा मन्दिर रहेको छ, पलाञ्चोक भगवतीको मन्दिर रहेको छ। यो थली र डाँछीको बिचमा रहेको छ। गजरकोट भन्ने स्थानमा यहाँ माताजी बस्नुभएको छ। र यही भूमिमा हामीले पहिला दिव्यपुरीमा पनि यो मन्दिरको बारेमा सत्सङ्ग गरेका थियौँ र आज अकस्मात भगवानको कृपाले, साधु सन्तको कृपाले, महात्माहरूको कृपाले, आज शुक्रबार माताजीको कृपाले, भगवती माताको कृपाले चाहिँ यो घुम्ने क्रममा एकजना यहाँ बुवा हुनुहुँदो रहेछ जसले चाहिँ सत्सङ्ग गरिरहनु भएको थियो, महाभारतको बारेमा, भीष्म पर्वको बारेमा व्याख्या गरिरहनु भएको थियो र दुईजना भक्तहरू पनि यहाँ आनन्दले सुनिरहनु भएको थियो। र उहाँसँग अनौपचारिक सत्सङ्ग गर्दा उहाँका पनि अलिकति कुरा मैले लिएर अब दिव्यपुरीका दर्शकलाई पनि उहाँको बारेमा केही जानकारी प्रस्तुत गर्न जाँदैछु। सर्वप्रथम कार्यक्रममा स्वागत छ बुवा, नमस्कार।
नमस्कार, नमस्कार छ।
हजुरको छोटो परिचय दिनुहोस् त।
म यही गजरकोट निवासी हुँ, यहीँका स्थानीय बासिन्दा हुँ।
हजुर
मेरो नाम वासुदेव उपाध्याय कुइकेल हो।
हजुर,
फेरि हामी यहाँ 400 वर्षभन्दा अगाडिदेखि नै यहाँ बसोबास भएको हो। पहिला आसाम जिल्लाको कुइकानाबाट आएको रहेछ हाम्रो पुर्खा, फेरि कुइकेलहरू, कुइकेल कोइराला फेरि यिनीहरू उहीँबाट चाहिँ सर्दै सर्दै यता अगाडि बढेको रहेछ र यहाँ आएर हाम्रो पुर्खाहरू यहीँ बस्नु भएको रहेछ। यहाँबाट चाउनारायणतर्फ अन्ततिर जानुभएको रहेछ। पहिलो बस्ती यहीँ रहेछ र हामी यहीँ बस्छौँ, हामी यही सत्सङ्ग गर्ने काम गरिरहन्छौँ। अब आध्यात्मिक कुराहरू हामी यसो अध्ययन गर्छौँ, हेर्छौँ, बुझ्छौँ, यही गर्ने गरिरहेको छ।
हजुरको जन्म चाहिँ कति सालमा?
मेरो जन्म 1999 साल मुक्सिर चतुर्दशीको दिन, धान्य पूर्णिमाको अघिल्लो दिन।
भनेपछि 84 वर्ष अब यो मङ्सिरदेखि लाग्दै हुनुहुन्छ होइन?
हजुर हजुर, पुरा हुन्छ, पुरा हुन्छ 84।
पुरा पुरा हुन्छ, मङ्सिरमा 84 वर्ष पुरा हुन्छ।
हजुर।
अनि कस्तो थियो हजुरको आध्यात्मिक सत्सङ्ग? बाउ बुवा आमा हजुरबा हजुरआमैदेखि थियो कि कस्तो थियो, अलिकति सुनौ न हजुरको।
अब मेरो त म 3 वर्षको थिएँ, मेरो भाइ 1 महिनाको हुँदाखेरि मेरो पिताजी बित्नु भएको र आमा हुनुहुन्थ्यो।
हजुर
आमा चाहिँ नि अलि धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो, र यसो पूजा आजा देव पूजा गर्ने, आफ्नो थितिरीतिमा बस्ने यो चाहिँ नि गर्नुहुन्थ्यो र प्रेरणा चाहिँ नि आमाबाटै पाएको हो।
हजुर। अनि हजुरको जीवनमा अध्ययनहरू कस्तो भयो, यो अध्यात्म सम्बन्धी कस्तो, अलिकति सुनौ न त्यो पनि।
यो मेरो जीवनमा मलाई चाहिँ नि यो आध्यात्मिक सम्बन्धमा यो कस्तो भने 2022 सालदेखि म त्यहाँ आफ्नो नोकरीको दौरानमा कोदारीमा बसेको थिएँ।
हजुर,
22 सालमा, 22 सालको 2022 सालको कुरा।
22 सालको कुरो। 22।
त्यहाँ बस्दाखेरि 5 दिनसम्म हावा बेतोडसँग चल्यो, यस्तो हावा लाग्यो, पानी पर्यो, त्यस्तै धुमधाम।
त्यो बखतमा मानिसले आखिर चाहिँ त्यो ईश्वरै सम्झिने, फेरि ईश्वर सम्झिने सिवाय अरू केही पनि देखिनँ मैले। अब पकाएर खानलाई पनि आगो बाल्नै भएन, त्यस्तो अवस्था पनि परेको थियो। त्यसले गर्दा त्यो बेलादेखि मलाई हवा यो कसले थाम्ने रहेछ भने त्यही ईश्वरले मात्रै गर्ने रहेछ, अरूले गरेर हुने रहेछ, मानिसको बल बर्गत रहेछ भन्ने मलाई त्यहाँबाट आयो कुरा।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
त्यति बेला 22 सालको हिसाब गरौँ, 22-23 वर्ष है विवाह अलि भइसकेको थियो।
ए 22 सालको भनेपछि हजुर लगभग 23 वर्ष। विवाहबारी भएको थिएन, भइसकेको थियो।
18 सालमा विवाह भएको हो, 18 सालमा विवाह भएको
अब हामी त यत्रो पिता पुर्खादेखि नै एउटा भगवान्हरू मान्ने, सबै चिज गर्ने, तर पनि हजुरलाई त्यो घटना, किनभने दुःखमा मात्र तेरो बास हुने भए हे भगवान् मलाई अझ दुःख दे भनेर भगवान् कुन्ती माताले त भन्नुभएको छ।
हो।
यी कुराहरू त हामीले वाचन गर्दै पढ्दै त आएका हौँ, तर प्रत्यक्ष रूपमा त्यो कोदारीमा हजुरलाई त्यो भएको घटनाले चाहिँ ईश्वरप्रतिको, ईश्वरीय सत्ताप्रतिको विश्वास र प्रेम श्रद्धा जागेको हो।
हो, बस त्यहीँबाट धेरै जाग्यो, धेरै त्यहीँबाटै जाग्यो मलाई। त ईश्वरीय सत्ता चाहिँ नि हुने रहेछ, उसैले गर्ने रहेछ, अब मानिसले गर्दा केही हुने रहेछ, मानिसको सत्ता होइन रहेछ। फेरि मानिस त यो के भने भौतिकतामा खुसियाली मनाउने, शरीर इन्द्रियलाई कसरी हुन्छ आनन्द यस्तो मन मात्रै जाने रहेछ, त्यो पनि उसले दिए मात्रै पाउने हो। प्रारब्ध कर्म जे छ त्यही भोग्नु पर्ने रहेछ भन्ने कुरा आउँदै आयो। यस्तो बढ्दै बढ्दै यी भावनाहरू मनमा अब बढेर आयो मलाई।
भनेपछि यो कुरालाई मैले किन तन्काइरहेको छु भने बुवा, जस्तो हामी मान्छेहरूलाई भगवान्प्रति आस्था छ, मठ मन्दिर जान्छौँ, विश्वास छ, तर पनि कति घरमा देखिन्छ रोग बिराम लागेपछि वा कसैको मृत्यु भएपछि वा आफैलाई केही डर भएपछि, मानसिक डर भएपछि, अलिकति केही आफूले गर्न नसक्ने आफ्नो क्षमताबाट जब मान्छेले हात झिकेपछि चाहिँ अनि ईश्वरप्रति शरणागति हुन्छन् नि, त्यो कुरा पनि हजुरको जीवनमा भएको हो प्रत्यक्ष?
हो, त्यस्तो चाहिँ नि के भने यो अलिकति व्यवहारिकतामा पनि सबै एकनास हुँदो रहेछन्, आफूले भने जस्तो मात्रै पनि हुँदो रहेछ। फेरि अब हुन त हामी दुई भाइ हौँ, मेरो भाइको विचार बेग्लै रह्यो, मेरो भाइ विचार बेग्लै भयो। त्यो पहिले लिएर आएको जुन थियो त्यही अनुसारको भावना हुने। त्यस हुनाले अब मलाई चाहिँ नि भरसके सबैसँग मेल, सबैसँग अब लानु कसैले केही पनि होइन रहेछ, कसैले केही लाने होइन रहेछ, सबै मरेर छाडेर जाने रहेछ भन्ने मलाई भावना त्यो बढ्दै बढ्दै आएको हो। र आखिर यो कोरोनाको समयमा मलाई कोरोना पनि लाग्यो, मेरो भाइ कोरोनाले बित्यो, मेरो भाइ पनि भाइ बुहारी टिभी भएर यो बितिन्।
ए हजुर हजुर।
पहिला भाइ बुहारी बितेको 7 महिनामा भाइ बित्यो कोरोनाले, मलाई पनि कोरोना लागेको थियो। अब आखिर यी सबै आफ्ना दाजुभाइ गाउँ छर छिमेक सबैको मद्दत भयो। आध्यात्मिकतर्फ अलिकति सोच विचार भइराखेको हुनाले र मलाई चाहिँ यो बिछोडले त पनि मलाई त्यति पिर्नु सकेन।
ए हजुरलाई त्यो आध्यात्मिक ज्ञानको परिपाक अवस्थाले। अब यो त भयो हजुरको व्यवहारिक पक्ष।
मलाई हजुर
अब अलिकति पहिला लान्छु, जस्तो यो परिपक्वता आउनको लागि हजुरको जीवनकालमा हजुरको सत्सङ्ग साधना, कोही गुरु साधु सन्त महात्माहरूसँगको प्रसङ्ग त्यो सुनाउनु बुवा, पहिलाका हजुरका प्रसङ्ग।
त्यही हो। मैले भनिहालेँ पहिला श्यामचेतन बाबा कहाँ चाहिँ जाने।
कसरी चिन्नुभयो श्यामचेतन बाबालाई?
श्यामचेतन बाबा म बराबर पशुपति गइरहने।
ए
अनि मलाई चाहिँ नि त्यहाँ प्रवचन सुन्ने साह्रै इच्छा लाग्थ्यो पहिलेदेखि नै ठ्याक्कै। हेरी त श्यामचेतन बाबाको त्यो अघिल्तिर त्यो मन्दिरमा बस्ने, त्यो सत्तलमा बस्थे, अरू धेरै विद्वानहरू आउनुहुन्थ्यो, त्यो प्रवचन गर्नुहुन्थ्यो, सुनिन्थ्यो। अनि हुँदा हुँदा अब त्यसबाट उहाँ श्यामचेतन बाबा हिँडिसकेपछि त्यहाँ हुन सकेन, केही पनि भएन, मान्छे त्यति भएनन्। अनि म यता शङ्कर रामानन्द स्वामीका त्यहाँ चाहिँ जाने गरेँ, त्यहाँ गएँ।
हजुर।
अब त्यहाँ उहाँको पनि प्रवचन सुन्थेँ, तर उहाँ अलिक कडा मिजाजको हुनुहुन्थ्यो। उहाँले यसो आफू यसो हल्लियो भने पनि किन भनेर सोधिहाल्नुहुन्थ्यो, झपारिहाल्नुहुन्थ्यो। उहाँको कडा मिजाज थियो, त्यस्तो थियो। अनि त्यति भइसकेपछि अब त्यहाँबाट भएन भनेर म चाहिँ नि यो अद्वैत संस्था, फेरि अद्वैत संस्थामा जाने, त्यहाँको सत्सङ्ग गर्ने व्यवस्था गर्ने। अब त्यति बेला अद्वैत संस्थाको त्यहाँ केन्द्रमा जानुभन्दा पहिला हामीले थलीमा
अहिले
त्यहाँ चाहिँ नि थलीमा एउटा शाखा खोल्ने व्यवस्था मिलायौँ र रिटायर हुनुभएका, त्यस्तै जागिरबाट रिटायर हुनुभएका एकजना माने दुई चारजना हुनुहुन्थ्यो। अब एकजना चाहिँ नि प्रमुख हुनुहुन्थ्यो दुर्गा प्रसाद घिमिरे, दुर्गा प्रसाद घिमिरे भन्ने यहाँ तलको हुनुहुन्थ्यो। अनि उहाँलाई अध्यक्षता तुल्याइयो र पहिला जुजुभाइ श्रेष्ठको घर कोठामा गर्ने गरेको थियो। अनि त्यहाँ उ गर्दा ए बासु के यो उ गरिरहने, यो गीतामित पढ्ने थियो धेरै, अनि यहाँ यो गरिरहनुभन्दा एउटा छुट्टै घर बनाएर बस्ने पो घर आयो भए बेस हुन्थ्यो भन्नुभयो। त्यति बेला श्याम गुरु पनि आइपुग्नुहुन्थ्यो, श्यामप्रसाद पौडेल।
श्यामप्रसाद पौडेल। ए हजुर।
त्यहाँ तिनवटा घरमा सत्सङ्ग हुन्थ्यो, यहाँ तिनवटा घरमा थलीमा,
ए हजुर। कसको घरमा?
एउटा यो हाम्रो कान्छा थापा गोरे, थापा गोरे भन्थे, कान्छा थापा, थापा गोरे भन्थे।
कान्छा थापा। हजुर।
अनि उहाँको अब तुलसा श्रीमती हो, एक घर उहाँ गर्नुहुन्थ्यो, एक घरमा थियो।
ए हजुर हजुर।
अनि अब दोस्रो घर हाम्रो के भन्थे, पराजुली हो, पराजुली शिव पराजुली, शिव पराजुली कहाँ हुन्थ्यो।
पराजुली, शिवराम पराजुली, शिव पराजुली। हजुर।
अनि तेस्रो घर चाहिँ नि हाम्रो खत्रीका
के थियो खत्री ठुलो बाउ
खत्री के अरे
ए ठुलो, ए
ठुलोबाउ खत्रीका हो। त्यो तिनवटा घरमा त्यो मासे महिनामा तिन घरमा त्यहाँ हुन्थ्यो, उहाँ आउनुहुन्थ्यो, श्याम गुरु आउनुहुन्थ्यो।
श्याम गुरु आउनुहुन्थ्यो। ए
र म पनि गइरहन्थेँ त्यहाँ।
ए हजुर हजुर हजुर।
हेरी त्यसरी जाने गरियो।
अब यसमा अलिकति पहिला हजुरले विशेषतः श्यामचेतन बाबाले चाहिँ कस्तो कुराहरू भन्नुहुन्थ्यो, उहाँसँगको कति हजुरले सत्सङ्ग पाउनुभयो?
अब यसो श्याम चेतन बाबा उहाँ आफूले केही प्रवचन गरेको मैले सुनिनँ।
हजुर
उहाँ त गएर दर्शन गर्यो, आशीर्वाद दिनुहुन्थ्यो टाउका मात्रै।
मात्रै। ए
हेरी अब प्रवचन गर्ने ओर्ने त बाहिर अरू विद्वानहरूले अरूहरूले गर्ने त्यस्तो हुन्थ्यो।
ए अरूहरूले ए ए ए उहाँले बोल्ने हो भने आशीर्वाद गर्ने केही होइन, वेदान्तको भक्तिको बारेमा, रामायण महाभारतको बारेमा।
त्यो बसेर केही गर्ने होइन। त्यो केही मैले त्यो चाहिँ नि मैले सुनिनँ उहाँले गरेको।
हजुर। हजुरको दोहोरो बातचित हुन्थ्यो?
बातचित दोहोरो बातचित त्यति भएन।
भएन। हजुर।
अनि गयो बाबुमा दर्शन, उहाँ त सुतिरहनुहुन्थ्यो, उहाँ त माला जपिरहनुहुन्थ्यो, सुतिरहनुहुन्थ्यो।
ओ
भित्र कोठामा गयो दर्शन गर्यो, आशीर्वाद दिनुहुन्थ्यो, है त्यति हो।
हजुर। ओ ए तर किन के कुराले चाहिँ हजुर तानिए जस्तो लाग्छ? किनभने श्यामचेतन बाबाले ज्ञान पनि दिनुहुन्न थियो अब कुनै।
तर त्यस्तो कि उहाँको प्रतिभाले अरू विद्वानहरू आएर प्रवचन गर्ने, उहाँको
ए उहाँको उपस्थितिले, ए
उपस्थितिले नै त्यहाँ अरू विद्वानहरूले आएर गर्नु थाले। नत्र खोइ त यदि हुन्थ्यो भने त्योभन्दा पछि पनि त हुनुपर्थ्यो नि, भएन।
सही हो, भएन भनेपछि उहाँ दिव्य महापुरुष हुनुहुन्छ, सिद्ध महापुरुष।
हो, सिद्ध महापुरुष, सिद्ध महापुरुष हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो भयो हजुर, यो मलाई त्यो लागेको छ। अनि त्यता आएर अनि यहाँ चाहिँ नि थलीमा भवन बनाउने भनेर भवन बनाइयो।
हजुर।
अहिले पनि छँदैछ भवन छ त्यहाँ, सधैँभरि सत्सङ्ग गर्छन्।
ए अहिले सत्सङ्ग हुन्छ कि हुँदैन
तर त्यहाँ के
महिलाहरू
महिलाहरू?
महिला मात्रै छन्, महिला मात्रै।
ए
त्यहाँ मैले पनि त्यहाँ बसेर त्यहाँको सचिव भएर काम गरेँ। त्यो भवन बनाउने प्रेरणा त्यो
कहाँनिर छ थलीमा?
ठ्याक्कै यो बिचबाट थियो मूलपानीको इनार,
यो यो बिचमा मूल पानी
भीमसेन मन्दिर पछाडि हो क्या?
त्यो इनार थियो नि,
अँ
हो,
इनारको यताबाट थियो,
यताबाट। ए ए ए
त्यहाँ छ ठुलो भवन छ एउटा, त्यहाँ
त्यहाँ पर्ती जग्गै थियो यस्तै ठ्याक्कै
हो, ए
पर्ती जग्गा
पर्ती नै बनायो।
ए हजुर हजुर
थियो। त्यो पर्ती जग्गा चाहिँ हामीले गाउँ विकास समितिबाट स्वीकृति ल्याएर मैले नै सही गरेर बुझाएको छु।
हजुर। ए
त्यो सक्कल कपी केन्द्रमा पठाइएको छ, त्यहाँ फोटोकपी त्यही नै अझ राखेको छँदैछ।
अब जस्तो यी त भए अरू कुराहरू, तर हजुरले यतिका विधि सत्सङ्ग गर्दाखेरि जस्तो एउटा सनातन परम्परामा हुनुहुन्छ, हाम्रो सत्य सनातन वैदिक सनातन जे भनौँ होइन, हुँदाखेरिको हजुरको अनुभव के हो त?
हजुर हजुर,
किनभने यतिका विधि हाम्रा पन्थ मतहरू साधनाका विधिहरू हुँदाखेरि यतिका मठ मन्दिर साधु सन्त हुनुहुन्छ, तर हजुरले बुझ्नुभएको कुरो त के हो त? हामीले गर्नुपर्ने के रहेछ?
मलाई जहाँसम्म लाग्छ यो कुनै मत मतान्तरमा गएर काम छैन। हाम्रो सनातनी वैदिक सनातन धर्मलाई मान्नुपर्छ। वैदिक हाम्रो पहिले सनातनदेखि चलिआएको जुन धर्म छ त्यहाँ, किनभने वैदिक सनातन धर्मले वर्ण व्यवस्था मान्छ। अहिले धेरै यस्ता ऊ निक्लेका छन् जब भन्न त भन्छन् तर वर्ण व्यवस्था मान्दैनन्। फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र चार वर्ण जुन छ हो, अब उत्पत्ति त चार किसिमको हो, अन्डज श्वेतज उद्भिज जरायुज, यो चारबाट उत्पन्न भएको त हो। फेरि तर त वेदले छुट्याइदिएको छ। छुट्याएको कसरी छुट्याएको भने उसको वेदले पनि गीतामा पनि भनेको छ, मैले उसको स्वभाव अनुसार वर्ण व्यवस्था गरिदिएको, मैले गरेको हो भनेर भगवान् कृष्णले भन्नुभएको पनि छ, वेदले पनि त्यही गराएको छ। त्यस हुनाले यो आफ्नो सनातन धर्मलाई मान्नुपर्छ। यसरी जथाभावी गएर हुँदैन, फेरि त्यसमा सिद्धि हुँदैन।
जस्तो ज्ञान र भक्तिको कुरा छ, वेदान्तकै कुराले फेरि सबै यो जगतलाई मिथ्या मान्छ, भ्रम मान्छ, सर्पमा डोरी देखिएको कुरा गर्छ, तर यसलाई कसरी हामीले बुझ्ने त? अब
यो जहाँसम्म परिपक्वता हुँदैन, आफूभित्र रहेको परमात्माको जो ढुकढुकी गरिनेवाला गरिरहेको जो परमात्मा हो, जबसम्म त्यो भित्र रहेको चैतन्यतालाई जबसम्म बुझ्दैन तबसम्म मान्छेले बाहिर खोजेर हिँड्छ, बाहिर खोजेर पाइँदैन। र भगवानको स्वरूप अनुभव स्वरूप मात्रै हो र प्रत्यक्ष अगाडि चाहिँ हुँदैन। त्यो अनुभव लिनुपर्ने कुरा छ। फेरि अनुभव गर्ने भने आफूभित्र कसरी यो आयो, कहाँबाट आयो, आज हजुरसँग भेटघाट भयो, कसको प्रेरणाले भयो, फेरि त्यो प्रेरक को हो, कसले खटाइरहेको छ, त्यो चाहिँ बुझ्नुपर्छ।
अनुभव गर्ने चाहिँ कसले? त्यही त। ए कसले खटाइरहेछ?
म यही देख्दछु, म यही बुझ्दछु।
त्यो अदृश्य तत्त्वलाई चाहिँ हामीले बुझ्न सक्यो भने अरू चिज सबै मिल्यो है, अरू बुझिन्छ।
अरू सबै बुझिन्छ, केही कुरो छैन, अरू सबै
अब अरू हामी चाहिँ बाहिर धेरै बुझ्न लाग्छौँ, त्यो भित्रको त्यो तत्त्वलाई बुझ्न खोज्दैनौँ,
बुझ्न सक्दैन। बाहिर बुझ्दैन, भित्र बुझिँदैन,
बुझिँदैन हो, भित्रै बुझ्नु पर्यो, अनि बाहिर आनन्द आउँछ।
भित्रै बुझ्नुपर्छ। अनि मात्रै बाहिर आनन्द हुन्छ। आनन्द उसलाई चाहिँ केही कसैले आफूलाई सम्मान गरे पनि केही छैन, आफूलाई निन्दा गरे पनि केही छैन, ठिक छ, उसले गर्ने गर्छ, उसको कर्म होइन।
अह उसको कर्म। अह
जस्तो उसँग भएको जे भाव छ त्यो व्यक्त गर्यो, गयो, के भयो त्यो जाओस्, त्यसको परवाह हुँदैन।
अनि भक्ति गर्नलाई त एकदम फेरि ज्ञान नभइकन भक्ति हुँदैन, त्यो परिपाक भक्ति आउँदैन, शरणागत भक्ति आउँदैन भनिन्छ नि फेरि।
होइन, यो यसो हुन्छ। सुरुवात चाहिँ भक्ति नभइकन ज्ञान कसरी आउनु? सुरुवात त समर्पित हुन सक्नु पर्यो, लाग्नु पर्यो त्यसमा। आफू त्यहाँ समर्पित भएर चिन्तन नगरिकन त्यो आउँछ र? चिन्तन त हुनु पर्यो नि। चिन्तन गरेपछि अनि मनन गर्न आउँछ, अनि मात्रै मननको कुरा आउँछ हेरी, अनि मात्रै निधिध्यासनमा माथि जान्छ हेरी।
सही हो,
पहिला चिन्तन नगरिकन हुँदैन। मैले हजुरसँग नसोधिकन थाहा हुँदैन, बाहिर हेरेर के अर्थ लाग्छ र हेरी।
थाहा हुँदैन, बाहिर हेरेर के अवस्था कसरी थाहा हुन्छ।
त्यस हुनाले बाहिर देखेको अनुहारबाट केही थाहा हुँदैन हेरी। जब जब बोलिन्छ अनि मात्रै उसको भाव यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। मलाई यस्तै लाग्छ।
अब अब यो मन्दिरको पाटो म अर्को अलिक अझै सोध्छु हजुरलाई, पहिला चाहिँ यो पाटो नै सिद्ध्याउँ भनेर।
हजुर
यत्तिका वर्ष हजुरले अहिले 84 वर्षमा हजुरले पाउनुभएको अनुभव अहिलेका छोरा नातिहरूलाई दिँदाखेरि यत्तिको अनुभव, जसरी आमाको कारण यता भाइहरूको कारण यी हामीले अनुभवहरू त एउटा सिनेमा जस्तो चलिरहेछ भनिन्छ होइन, हामी पनि यो शरीर त छोडेरै जानेलाई आएका छौँ, तर पनि हामीलाई स्वीकार्न गाह्रो छ, हामीलाई यता दुख्छ यता पोल्छ, मेरो छोरालाई भएन, यो जग्गा भएन, यता भएन, ऊ भएन भनेर हामी यो साधनामा लाग्नेहरू मान्छेलाई पनि यो किसिमले प्रताडित हुनुको कारण चाहिँ के रहेछ?
हो। अब त्यो त के भने प्रारब्ध नभइकन जान पाइँदैन। प्रारब्ध जे लिएर आएछ त्यो दुखाइ पनि खप्नै पर्छ, भोगाइ पनि खप्नै पर्छ। औषधि पनि खायो हुने भए त खानै पर्दैन थियो नि, त्यो खानु पर्छ। त्यो खाएर पनि ठिक हुँदैन। के भने उसले भोग्नुपर्ने बाँकी छ भने त्यो खाएर पनि ठिक हुँदैन, फेरि भोग्नै पर्छ। त्यो प्रारब्ध हिजो बनाएर आएको जे छ त्यो अहिले बनाएर भोलिलाई चाहिँ नि अहिले बनाउने हो, भोलिलाई चाहिँ अहिले बनाउने हो। जसको यहाँ छ उहाँ छैन, उहाँ छ यहाँ छैन।
आत्मज्ञान भएपछि प्रारब्ध रहन्छ र?
यसो आत्मज्ञान भएपछि त त्यही कुरा भन्दैछु म। यहाँ पुरा यो शरणागति भक्तिमा गएर आत्माको अनुभूति भइसकेपछि उसलो प्रारब्ध कर्म भविष्यलाई बन्दैन, त्यो बन्दैन, नयाँ बन्दैन,
नयाँ बन्दैन, किनभने ऊ आत्मामा स्थित भयो, रमण भयो,
ठिक भयो। आफू भ्रमण, आफू त्यसैमा रमण भयो, आनन्दसँग बस्छ,
हो आत्माराम भयो।
आत्मा राम्रो भयो। यदि त्यो भएन भने मात्रै अर्को जन्म फेरि सञ्चित कर्म हुन्छ, त्यो सञ्चित
तर पूर्ण आत्माराम अवस्था चाहिँ कस्तो हो? किनभने मान्छेले बोलीमा बोलेर त आत्माराम अवस्था हुन्न, राम राम भनेर पनि हुँदैन,
हुँदैन। तर के भने ऊ जगतमा चाहिँ नि हिँडे तापनि, खाए तापनि, गरे तापनि, देखे तापनि, सुँगे तापनि, जे गरे तापनि भित्र ऊ चाहिँ नि योगस्थ हुनुपर्छ, योगस्थ हुन्छ, योगस्थ हुन्छ।
योगस्थ हुन्छ है। ए
बाहिर हजुरसँग मैले कुरा गरेँ पनि मेरो भित्र हृदयमा जो परमात्मा छ, आफूभित्र छ, त्यसलाई सम्झेर मात्रै बाहिर कुरा गर्नुपर्छ। बाहिर कुरा त्यो त निश्चय हुन्छ।
त्यसमा निश्चय बुद्धि हुन्छ, हुन्छ है।
मलाई चाहिँ त्यही लागेको छ।
ए हजुरको अवस्था अहिले त्यही हो
मलाई खोइ अब मलाई अब म आफूले भनेर यो हुँदैन, व्यक्त हुँदैन।
होइन? त्यही पनि आफूलाई त आफ्नो अवस्था थाहा हुन्छ नि,
आफूलाई चाहिँ यही हो, ठिक छ, यस्तै रहेछ भन्ने पनि लागेको छ। है, आफूलाई भित्र चाहिँ त्यो छ, भित्र पकड छ, भित्र पकड लागेको छ आफूलाई।
छ है, पकड छ, पकड छ,
अनि अझ जे भने पनि के भयो र, ठिक छ भन्यो। अब घरमा पनि अब अलि दिइदिन्छ, ल ठिक छ भन्यो होइन।
स्वीकार भाव बढेको छ।
अब जे बनाएर दिन्छन् सुकिनी गयो, यो शरीर ठेक्ने हो भन्यो, खाइदियो, गरिदियो, फेरि बस्यो, फेरि त्यस्तै हो हजुर।
अब जस्तो बुवा हामी जुन मन्दिरमा बसिरहेको छौँ, यहाँ माताजीको वर्णन नगर्दा हामी अधुरो हुन्छौँ, किनभने जस्तो अब यहाँ जुन मन्दिरमा हामी बसेर यहाँ सत्सङ्ग गरेका छौँ, जुन मन्दिरको कारणले आज यो स्थानमा पनि म आइपुगेँ होइन, पलाञ्चोक भगवती माताको यो हामी काखमा छौँ, हुन त जगतजननी आमाकै काखमा छौँ हामी बसेका छौँ, तर पनि यो मन्दिर यो ठाउँमा स्थापना हुनुको कारण कसरी स्थापना हुनुभयो अलिकति त्यसको पृष्ठभूमि बताइदिनुहोस् न बुवा।
हजुर हजुर बस बस हजुर। अब यहाँ यस्तो छ, 2057 सालमा यहाँ चाहिँ नि जस्तो एकजना उहाँ हुनुहुन्छ
उहाँको शुभ नाम?
आनन्दबहादुर रोक्का,
आनन्दबहादुर रोका, अनि अर्को
रोक्का। हजुर
शिवबहादुर।
शिवबहादुर रोक्का, र अनि के गोपाल बहादुर रोक्का।
हजुर
उहाँहरू यहाँ पहिलेदेखि नै के भने पलाञ्चोक भगवती मन्दिर दर्शन गर्न जाने काभ्रे पलाञ्चोकमा भन्ने यो पहिलेदेखि एक वर्षको एकचोटि जाउँ न भन्ने चलन चल्ती थियो।
हजुर।
अब उहाँहरूलाई एउटा प्रेरणा मिल्यो, किनभने होइन हाम्रो गाउँमै राखौँ न, यो एउटा थुम्को थियो, ढिस्को थियो, यो ढिस्को सार्वजनिक ठाउँ फेरि, अनि यो दुई तह दुई खण्ड थियो, फेरि उतापट्टिको एक खण्ड, यतापट्टि एक खण्ड, ढिस्को यो माथि, अनि यहाँ चाहिँ राख्नु पर्यो भनेर अनिखेरि ल भनेर उहाँहरूलाई चाहिँ मन लाग्यो।
ए डिस्को है, ए हजुर ए हजुर ए ए
उहाँबाट केही चिज है अब उहाँले भनौँ, त्यो उहाँको ढुङ्गा भनौँ जे होस्, उहाँहरूले लिएर आउनुभयो।
हजुर
लिएर आउनुभयो र अब यहाँ थापौँ ल भनेर भन्नुभयो। अनि थापना गरौँ भन्दाखेरि अब के गर्ने त, यहाँ शिलान्यास गरौँ भनेर भन्दाखेरि आखिर त्यही ढुङ्गा स्थापना गरेर त्यही मूर्ति हेरी ल्याएर बनाएर मूर्ति बनाएर अनि के स्थापना गरेको।
हजुर
यो मन्दिर बनिसकेको थिएन, सानो थियो, चौको जस्तो थियो। त्यो चौको जस्तोमा हामीले चाहिँ खनेर मैले नै पढेर त्यो शिलान्यास गरेर स्थापना गरिएको हो है, गरेको हो।
हजुर
त्यसमा अलिकति त्यहाँ डाँसीको एकजना बुद्धरत्न मानन्धरले पनि केही सहयोग गरे त्यति बेला, फेरि केही सहयोग गरेर यो स्थापना गर्नलाई स्थापना गरियो, यसरी स्थापना गरेको हो।
हजुर। अब यो सपना विपनामा वा प्रत्यक्ष अनुभूति कोही कसैलाई प्रेरणा बनाएर यही ठाउँमा हुनुपर्ने भन्ने केही त्यस्तो केही छ कुराहरू?
अब त्यो प्रेरणा के भने यो गाउँमा यो ढिस्कोमा राख्न पाएदेखि यहाँ सबैतिर देखिन्छ पनि, चाउनार पनि देखिन्छ, यो फाँट पनि देखिन्छ।
हजुर
अब सबै अहिले घरे घरले भरियो, टनेला र घरले भइले, पहिले त थिएन नि, एकदम सफा राम्रो थियो।
हजुर। हो हो।
यो डिलमा भएपछि सबै देखिन्छ भन्ने भावना आयो र अनि यही ढिस्कोमा राखौँ भनेर यहाँ चाहिँ नि त्यो सम्झाएर ती जे गर्नुपर्ने चिज त्यहाँभित्र जे जति जे चिज राख्नुपर्ने हो खनेर त्यहाँभित्र राखेर त्यसमाथि मूर्ति स्थापना गरियो।
ए अब जस्तो यहाँबाट प्रत्यक्षमा आफूले पनि अनुभव गर्ने भनेको हामी त्यहाँ थलीबाट पनि हेर्छौँ, हाम्रो चाँगु नारायण मन्दिर यहाँबाट दर्शन गर्न पाइन्छ, शिरमा हुनुहुन्छ।
पाइन्छ
त्यस्तै तल भैरव थान हुनुहुन्छ होइन, भैरव काष्ठ भैरव हुनुहुन्छ, यहाँ भैरव थान, यहाँ माता हुनुहुन्छ होइन।
हो, माथि काष्ठ हो।
अब जस्तो यो ठाउँको भूमिका कागेश्वरी, वज्रयोगिनी, साँखु, साली नदी, यता बागमती क्षेत्र, यता सुन्दरी माई, शिवपुरी भनेपछि यो कस्तो स्थानमा रहेको छ माताजी यसरी यहाँ स्थापना हुनुहुन्छ? अझ यसको केही यहाँ चाँगु नारायणसँगको पनि केही सम्बन्ध रहेछ बुवा?
अब यहाँ यस्तो छ, यो पहिला भक्तपुर जिल्ला थियो यो पहिला 18 सालमा मात्रै विभाजन भएको हो, नत्र भने यो भक्तपुर चाउ पैयाटार भन्ने यहाँ मानिन्थ्यो।
हजुर। ए अँ हजुर हजुर।
हेरी भक्तपुर जिल्ला थियो र अनि यहाँ काष्ठभैरव हेरी उहीँबाट ल्याएर त्यहाँ रथ उ गर्ने, माता तीर्थ औँसीको दिन त्यहाँ जात्रा हुने, अब औँसीको दिन बेलुका चतुर्दशीको दिन बेलुका चाहिँ भैरव ओह्राल्ने, त्यहाँ त्यो राति तान्त्रिक मतले पूजा हुन्थ्यो, हुन्छ अहिले पनि हुन्छ तान्त्रिक मतले।
काष्ठ भैरव। हजुर हजुर। अहिले पनि हुन्छ। हो हो।
त्यहाँ बोका काटेर त्यहाँ बलि दिएर त्यो हवन गर्छन्, त्यहाँ हवन पनि हुन्थ्यो। हेरी त्यो छ। र यो चाहिँ नि यहाँ अब त्यसमा समेत यहाँ देखिने, सबैको दर्शन हुने, सबैको माझ पर्ने र भएको हुनाले यो चाहिँ नि प्रेरणा, मलाई पनि प्रेरणा भगवतीले त्यही दिनुभयो र सबैलाई त्यो प्रेरणा दिया हुनाले यो गरेकै हो। र यहाँ बढी मात्रामा हाम्रो आनन्द रोकाले नै चाहिँ आनन्द बहादुर रोकाले नै ल यो गरौँ गरौँ बाजे, यो गऱ्यौँ, ल तपाईँले पढ्नुहोस् ल, अब अरूलाई केही गर्नु पर्दैन भनेर उहाँको पुरै त्यहीँ काम गर्ने त अरू नै हुनुहुन्थ्यो, कुइकेलै हो, तर उहाँलाई पनि नबोलाएर मलाई नै यहाँ लगाएर ल यति गरौँ ल भनेर उहाँले प्रेरणा गरेर यो गरेको हो।
ए ए
हामीले यसरी स्थापना गरियो।
हजुर। जस्तो हजुरले नै बलिको कुरा उठाउनु भयो होइन, जस्तो धेरै धेरै देवी थानहरूमा बलि दिने चलन छ, यहाँ चाहिँ के छ?
हजुर, यहाँ छैन, यहाँ छैन।
छैन।
यहाँ नरिवल पूजा गर्ने हो।
हो हो।
नरिवल फुटाउनलाई पनि बाहिरैपट्टि फुटाउने, त्यहाँभित्र चाहिँ नगर्ने गरेको छैन।
ए हजुर। सायद यो देवीको मन्दिरमा बलि नदिने यो नै मन्दिर हो कि क्या हो
अब यहाँ
है? जे भने यो दिव्य, यो पनि एउटा दिव्यता रहेछ, रहस्य।
त्यो पनि दिव्यता छ। जस्तो पलाञ्चोक भगवतीमा, काभ्रे पलाञ्चोकमा पनि बलि पर्छन्, बाहिर दिन्छन्, यहाँ छैन, यहाँ बाहिर पनि छैन, यहाँ त पुरै बन्द, यहाँ पुरै बन्द।
तर यहाँ त बाहिर पनि छैन नि, यहाँ त पुरै बन्द। ओहो
अनि फेरि अब यहाँ चाहिँ के भने माझमा यसरी राखेपछि उतापट्टि अब उहाँकै एकजना भाइ हुनुहुन्थ्यो, उहाँले सेतुराम भन्ने, उहाँले नारायणको मन्दिर जलसाई नारायण स्थापना गर्नुभयो।
हजुर। ए केसाई, जलसाई, ए जलसाई नारायण, ए शेष नारायण, ए हजुर।
जलसाई नारायण, शेष नारायण, शेष नारायण उतापट्टि, उतापट्टि यसको उत्तरपट्टि, अनि त्यहाँबाट फेरि उतापट्टि उता राधाकृष्णको मन्दिर हाम्रो यहाँ यो घिमिरे हुनुहुन्छ, राघव घिमिरे, उहाँको दिदीभाइ भएर त्यो मूर्ति नै चाहिँ बाहिरबाट ल्याएर राधाकृष्णको मूर्ति ल्याएर त्यहाँ मन्दिर स्थापना गर्नुभयो।
अनि उता शनि भगवान हाम्रो। हजुर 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 हजुर
त्यहाँ अर्को राधाकृष्णको मन्दिर पनि छ।
हजुर ए
फेरि यसरी स्थापना गरियो।
हाम्रो इच्छा अनुसार कसले के के लाग्छ मन
अनि कसका
ओ
के के ल्याएर पछि भएर अहिले यहाँ 18-20 वटा मूर्तिहरू भएको
के के पछि अब धेरै भयो
भइसकेको छ। अब मूर्तिहरू त धेरै भए, मठ मन्दिर त हाम्रो काठमाडौँमा हामी भक्तपुर, पाटन यो मठ मन्दिरले भरेको ठाउँ हो।
ठाउँ।
तर पनि हजुरलाई कस्तो लाग्छ बुवा, मठ मन्दिर धेरै छन्, हामी यत्र वैदिक सनातनी धर्मावलम्बी छौँ, तर पनि आध्यात्मिक रूपमा हाम्रो रूपान्तरण भइरहेको छ त?
अब त्यो यस्तो छ, हामीले गर्ने चाहिँ नि अब पूजा अर्चना त विभिन्न किसिमबाट पूजा अर्चना भयो, त वास्तविक त परमात्मा त एउटै हो।
भएछ।
सही हो,
कसको प्रेरणाले त भने उनै भगवतीको प्रेरणाले सबै भएको हो।
प्रेरणाले। हो हो
त उहाँको प्रेरणाले गर्दाखेरि यहाँ अब शिवालय स्थापना भयो, शिवजीको मूर्ति पनि स्थापना भयो, रामचन्द्रको मूर्ति पनि स्थापना भयो, फेरि हनुमानको मूर्ति पनि छ, सरस्वतीको मूर्ति पनि छ, अब पाञ्चायन यो गणेश पाञ्चायनको मूर्ति पनि स्थापना भयो।
हजुर।
फेरि यसरी चाहिँ स्थापना गरेर हामीले स्थापना गरे अनुसार फेरि जो पहिला पूजा अर्चना होम होमादि जो गर्नुपर्ने त्यो पनि गरियो, सबै थोक गरेर राख्या त। अब यहाँभन्दा अरू व्रत चाहिँ नगर्ने, अब नजाने, किनभने मूर्ति मात्रै थापेर हुँदैन, त्यो विधान अनुसार नित्य पूजा सञ्चालन हुनुपर्छ।
ए हजुर हजुर पर्छ।
त्यसमा पर्व अनुसारको जे गर्नुपर्ने त्यो पूजा अर्चना गर्नु सकेन भने त काम लाग्दैन, हुँदैन।
हो हजुर
त्यसको दोष जसले थाहा गर्यो त्यो हुन आउँछ। अब त्यसो भएपछि अब हामी अरू नगर्ने, अब यति भए पुग्यो। अब चाहिँ यसलाई पूजा गर्ने मान्छेलाई व्यवस्था मिलाउनु पर्यो, पुजारीको व्यवस्था मिलाउनु पर्यो भनेर त्यसको चाहिँ नि व्यवस्थाको लागि हामी तल्लीन भएका छौँ।
हजुर पुजारी। हजुर
र हामीले गएको चैतको 8 गतेदेखि यहाँ सप्ताह पनि लगाइयो, श्रीमद् भागवत सप्ताह लगाइयो।
हजुर
त्योमा के हो भने बालमुकुन्द देवकोटाले भन्नु मूलपानीको उहाँलाई भन्न लगाइयो र सो अनुसार उठ्न पनि पैसा उठ्यो अक्षय कोषको लागि र यहाँको पूर्वाधार निर्माण गर्ने, अक्षय कोष खडा गर्ने भनेर चाहिँ लगाएको हो।
हजुर हो मूलपानी। हजुर हजुर हजुर
र पैसा त उठ्या हो, 9 लाख जस्तो पैसा उठ्यो, तर खर्च पनि 4.5 लाख जति खर्च पनि भयो।
भयो।
खर्च नभइकन त उठ्दो रहेछ, खर्च पनि भयो।
हजुर
र अब 5 लाख जस्तो पैसा राखेको छ
अक्षय कोषमा
अक्षय कोषमा भनेर ब्याङ्कमा गएर राखेको छ। अब त्यसबाट अहिले कुनै पनि ब्याङ्कबाट त्यति पैसा ब्याज त्यति आउँदैन, अक्षय कोष त माग्न पाइँदैन, ब्याजबाट सञ्चालन गर्नुपर्ने हो।
पाइँदैन। हो
ब्याजबाट सञ्चालन गर्दाखेरि ब्याज अहिले छैन, अब मन्दी छ। र तैपनि यो मन्दिर स्थापना गरेदेखि हाम्रो हिन्दू विद्यापीठ नेपाल यहाँ स्कुलको पाले भएर काम गर्नुभएको उहाँको कर्मचारी उहाँले अच्युत प्रसाद भुर्तेल हुनुहुन्छ, उहाँले म गर्छु, उहाँको गाउँ पनि उहीँ थियो पलाञ्चोकै वारिपारी, अनिखेरि यहाँ पलाञ्चोक भगवती यहाँ मन्दिर स्थापना गरेर म गर्छु पूजा भनेर यो स्थापना भएदेखि उहाँले नै सञ्चालन पूजाआजा गरिदिनु भएको छ, खटाउनु भयो।
ए हजुर ए अँ हजुर ए भनेपछि भगवान्ले त खटाउनु हुँदो रहेछ त, एउटा न एउटा माध्यम बना।
भगवान् आफैले लिनुभएको छ।
ओहो
उहाँलाई चाहिँ अब हामीले केही दिएको छैन, केही दिएको छैन, श्रद्धाले उहाँले गरिरहनु भएको छ।
ए उहाँको श्रद्धा रहेछ। ओ ओ
हामीले यसो कहिलेकाहीँ दान दक्षिणा दिने त्यो बेग्लै कुरा हो, सामान्य कुरा हो, त्यति हो।
सामान्य कुरा भयो। ओहो
त्यस हुनाले उहाँले गरिरहनु भएको छ। अहिले उहाँले हामी धन्यवाद दिँदैछौँ।
ओ
अब अब त्यसको लागि केही चाहिँ नि अक्षय कोष अलि बढाएर राखौँ र केही उहाँलाई पनि केही सुविधा दिउँला। है, उहाँ छौँ त उहाँले गर्नुहोला, नत्र उहाँ नभएपछि त अर्कोलाई त अनिवार्य हामीले नगरिकन हुँदैन।
सही हो, चाहिन्छ चाहिन्छ, सोच्नुपर्छ।
है, त्यसको लागि पनि व्यवस्था गरौँला भन्ने विचार हामी सबैमा छ।
अब जस्तो यी पाठ पूजा मठ मन्दिरमा हुने दैनिक क्रियाकलापहरू त हुन्छन्, अब तिथि श्राद्ध तिजहरूमा आउने नाच्ने नाचगान गर्ने, तर जुन मठ मन्दिरमा हुनुपर्ने भनेको एउटा मूल कुरो सत्सङ्ग। यसरी जुन रूपमा हजुरले अहिले कोही यस्तो सत्सङ्गमा खासै मान्छेको रुचि पनि छैन, अरू हाम्रो प्रसादहरू बाँड्ने भिडभाडमा नाचगानमा धेरै आउनुहुन्छ होइन, जहाँ मनको कुराहरू, तर यस्तो यो खास चाहिने भनेको जुन आध्यात्मिक सत्सङ्ग चाहिँ कतिको हुन्छ, कतिको रुचि छ यहाँको व्यक्तिहरूलाई, के छ?
हजुर, धेरै हो। अब त्यो सत्सङ्ग चाहिँ त्यति रुचि गर्ने मान्छे छैन।
छैनन् है।
यहाँ बाहुल्य महिलाको छ।
हजुर
महिलाहरू चाहिँ नि नाचगान इत्यादि भएदेखि महिलाहरू आइपुग्छन् है, नत्र भने अब बुढाखाडा मान्छे त्यति छैनन्।
हजुर,
सब यो गाउँमा सबभन्दा बुढो म हुँ र ती राघव हुनुहुन्छ, उहाँ निक्लिँदै निस्किनुहुन्न, आफ्नै ध्यान गरेर बस्नुहुन्छ है।
उहाँ आफै ध्यान गरेर बस्नुहुन्छ, ध्यान गरेर बसिरहनुहुन्छ।
त्यसो हुनाले त्यति छैन। म चाहिँ नि भरसके अब उहाँहरूलाई है, आनन्दलाई है, अहिले पनि त्यहाँ एकजना हुनुहुन्थ्यो अलि यो नवराज पराजुली, त्यहाँ पराजुली हुनुहुन्थ्यो, उतापट्टि बस्नुभयो। उहाँले फोन पनि गरेँ, अहिले पनि फोन गरेँ, हुन्छ म आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन। कहिले आइ पनि हाल्नुहुन्छ, कहिले आउनुहुन्न। तर मैले चाहिँ नि छैनन् सकेसम्म।
सत्सङ्गतमा मान्छे धेरै छैनन्। उहाँ पहिलादेखि हिँड्नु भएको, अहिले अब हामीलाई अहिले पनि सुनाइरहनु भएको छ।
हजुरलाई महत्त्व छ, जसले हजुरले साधु सन्त महात्मा भेट्नुभयो, सत्सङ्गको महत्त्व, आध्यात्मिकताको महत्त्व हजुरले थाहा पाउनुभयो होइन।
हजुर,
हजुरले शिवपुरी बाबाको पनि दर्शन पाउनुभयो?
मैले पाएको, हजुर, शिवपुरी बाबाको पनि दर्शन पाएको हो।
पाउनुभयो। शिवपुरी बाबा, खप्तड बाबा।
खप्तड बाबा यहाँ चाहिँ उ गर्नुभयो।
हजुर,
मैले के अरे विश्वरूप लिएर चाहिँ आएर दर्शन दिनुभएको छु है, पशुपति जङ्गलमा हो, त्यहाँ गएर दर्शन पाएको हो।
ए हजुर हो, ए ए। अनि यता उत्तर बाहिनीतिरका हाम्रा तुलसीराम बाबाहरू
यो यसो उत्तर बाहिनीको तुलसी बाबाहरू उहाँ चाहिँ अब त्यति धेरै चाहिँ नि भएन, भेटघाट भएन,
सत्सङ्ग भएन, भेटघाट पनि भएन, ए उहाँको साक्षात्कार पाउनु भएन।
त्यति भएन।
अरू कोही साधु सन्त, किनभने यता हाम्रातिर थलीतिर
यता अब यहाँ चाहिँ अब हुन्थ्यो त यहाँ नै आउनुहुन्थ्यो हाम्रो ऋषिराम
ऋषिराम गुरु, ऋषिराम गुरु हाम्रो सुन्दरी जलको, उहाँ त अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ हो।
सुन्दरी उहाँ त अहिले पनि हुनुहुन्छ है। यहाँ नआएको निकै भइसक्यो, नत्र यहाँ हिन्दू विद्यापीठमा आउनुहुन्छ।
उहाँलाई अलिक सन्चो छैन, घरमै हुनुहुन्छ अहिले।
उहाँले पनि सन्चो छैन, त्यति आउनु सक्नु भएको छैन, अहिले निकै भयो आउनु भएको छैन।
हजुर हो हो हो।
वर्षको एकचोटि दुईचोटि।
उहाँले यो उत्तर बाहिनी यो हाम्रो हयग्रीव मन्दिरहरू, कोलमतेश्वर उहाँकै then हो, उहाँको then हो, मान्नुपर्छ।
हो, सबै उहाँकै हो, उहाँकै then भए बनेको हो। उहाँलाई मान्नुपर्छ, हामी मान्छौँ है, उहाँलाई मान्छौँ।
अब हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। हजुरको जीवनी पनि सुन्यो, यो मन्दिरको पनि सुन्यो, अन्त्यमा हजुरलाई के भन्न मन लागेको छ त?
हजुर हजुर। अन्तिममा अब यहाँबाट यहाँको कुरा अलि जनताले, धेरै मानिसले थाहा पाउन् र यहाँ पनि यस्तो सत्सङ्गहरू, सत्सङ्ग चाहिँ हुँदो रहेछ, यस्तो केही रुचि राख्ने मान्छे पनि एक दुईजना भए पनि हुनु रहेछ र यहाँ चाहिँ नि इच्छुकहरूलाई यसो आएर सुन्ने इच्छा छ भने यसो आइदिने गरिदिनु होला है, यो चाहिँ नि भनिदिनु होला, सबैलाई प्रेरणा पाउनु होला सबैले भन्ने मलाई आशा लागेको छु।
हजुर हो, हस् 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 बुवा, आज यो दिव्य सत्सङ्ग आज जुर्यो आकस्मिक रूपमा होइन। यो भगवान्लाई धेरै धन्यवाद, यो ईश्वरीय सत्ता, ईश्वरीय तत्त्व जसले कार्य गरिरहनु भएछ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अन्त्यमा अब हजुरको केही भजन कीर्तन, हजुरलाई केही भजनहरू गाउन मन लाग्छ, केही श्लोकहरू भन्न मन लाग्छ भने अन्त्यमा बिट मार्नेलाई।
अब यसो हुन्छ, मलाई अरू केही पनि एउटा यो श्लोक छ के भने हाम्रो अब नाउँ साट्ट बिर्सिन्छु, अब यही हो, अब उमेरको तासिल होला के हो, नयनराज पन्थको क्या अरे, म को हुँ के थियो लक्ष्य, म को हुँ के थियो लक्ष्य, आएको हुँ यहाँ किन, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसमा विवेचना।
हस् हो, हजुर हजुर, हस्
मलाई यो श्लोक साह्रै मनपर्छ।
म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसमा विवेचना। यो चाहिँ नि बहुत उ गर्छु म, यसमा चाहिँ आएको छु। अब मैले अब अहिले नभनौँ भने पनि भनौँ भनौँ लाग्यो।
हस्।
मैले आफ्नो अनुभूति, आफूले जति ज्ञान एकै जति जति हासिल गरेको छु त्यसको लागि एउटा किताब
ए
तयार गर्छु भनेर लाग्दैछु।
ए आहा, कस्तो राम्रो, हामीले पनि पढ्न पाइने भयो।
नि पाइन्छ, अब त्यो तयार गर्दैछु, छैन।
हस् हस् हस्, नमो नारायण, हरि ओम शरण।
हस्, हरि शरण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।